पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकारले लोकतन्त्रलाई मनपरीतन्त्र बनाएको बताउनु भएको छ। गैंडाकोटमा आयोजित आमसभालाई सम्बोधन गर्दै उहाँले चुनावमा लोकतन्त्रको माला जप्ने, हार्ने डरले राज्य शक्तिको दुरुपयोग गरी प्रतिपक्षका कार्यकर्ता मार्ने, अशान्ति मचाउने, कुटपिट गर्ने, मतपत्र च्यात्ने लगायतका गलत काम गरेर लोकतन्त्रलाई मनपरीतन्त्र बनाएको बताउनुभयो। लोकतन्त्र भनेको एउटा बहुदलीय व्यवस्था, दल खोल्न पाइने, चुनाव लड्न पाइने व्यवस्था मात्रै नभई कानुनी शासन, कानुनको राज, जनताको सुरक्षा, कल्याण, अवसर, समानता, विकास र अधिकारका लागि भएकोले लोकतन्त्रको भावना अनुसार काम गर्न सरकारलाई आग्रह गर्नुभयो। कार्यकारीले राज्यको सबै अङ्गलाई थिचोमिचो गरी जथाभावी गरेको उहाँको भनाइ छ।
लोकतन्त्र भनेको जनताको कल्याणका लागि हो, जनताको सुरक्षाका लागि हो, जनताका अधिकारका लागि हो, जनताको अवसरका लागि हो, जनताको सुरक्षाका लागि हो र जनताको सम्मानका लागि हो। यी चिजहरू लोकतन्त्रमा हुनै पर्दछ। तर आज लोकतन्त्र भनेको भन्ने कुरा, गर्ने कुरा मनपरी तन्त्र। चुनावमा हामीले हेऱ्यौँ भने लोकतन्त्र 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 माला जप्ने, तर हामी प्रतिपक्षमा छौँ, तर प्रतिपक्षका कार्यकर्ता मार्ने, अङ्गभङ्ग गर्ने, कुटपिट गर्ने र बुथ कब्जा गर्ने, अशान्ति मचाउने, मतपत्र च्यात्ने, यी सबै काम भएका छन्।
त्यस्तै उहाँले सर्वोच्च अदालतले स्वतन्त्र न्यायपालिकाको गरिमा कायम गर्न नसकेको बताउनु भएको छ। आमसभालाई सम्बोधन गर्दै ओलीले नेपालको न्यायपालिकाले न्याय दिलाउन नसकेको भन्दै स्वतन्त्र न्यायपालिकाको गरिमा कायम राख्न अदालतलाई आग्रह गर्नुभयो। उहाँले भन्नुभयो, कट्ठैभरि नेपालको अदालत मेरो शुभकामना छ, अदालतले स्वतन्त्र न्यायपालिकाको गरिमा कायम राख्न सकोस्। अहिले दशैं आउन लागेको छ, दुर्गा भवानीले अदालतको स्वाधीनताको रक्षा गरून्, श्रीमानजीहरूलाई पनि यसको हेक्का दिमागमा हालिदिउन्।
कठैभरि अदालत नेपालको, कमसेकम अदालतमा मान्छे गइसकेपछि त अदालतले इन्साफ दिन सक्नुपर्छ नि लोकतन्त्रमा। मेरो शुभकामना छ, मेरो आकाङ्क्षा, मेरो चाहना, नेपाली जनताको चाहना, म भन्न चाहन्छु अदालतले स्वतन्त्र न्यायपालिकाको गरिमा कायम राख्न सकोस्। अहिले दसैँ आउन लागेको छ, दुर्गा भवानीले अदालतको स्वाधीनताको रक्षा गरून्, श्रीमानजीहरूलाई पनि त्यसको हेक्का कमसेकम हालिदिउन् दिमागमा। अदालत अदालत जस्तो होस् हाम्रो चाहना।
उहाँले अदालत मर्यादित निष्पक्ष भएको हेर्न आम जनता चाहेको भन्दै अदालतप्रति व्यङ्ग्य गर्नुभयो। मतपत्र च्यातेकोमा अदालतले ठिक हो भन्छ, एउटा प्रहरीमाथि भएको अन्याय ठिक हो भन्छ, यस्ता कुरा एमाले खबरदारी गरिरहने पनि बताउनुभयो। त्यस्तै उहाँले चुनाव गराउन गठन भएको सरकारले मन्त्री मात्रै थपेर नाटक गरिरहेको बताउनुभयो। उहाँले भन्नुभयो, अमेरिका, चीन, भारतमा चुनाव गराउँदा 56 मन्त्री नचाहिने, तर नेपालमा चाहिने यो के हो?
पर्यो नि। किन अब निर्वाचन गराउनु पर्ने छ? के निर्वाचन गराउन 56 जना मन्त्री चाहिन्छ? भारत जत्रो देशमा निर्वाचन गराउन 56 मन्त्री चाहिँदैन, अमेरिका जत्रो देशमा 56 मन्त्री चाहिँदैन, चीन जत्रो देशमा 56 मन्त्री चाहिँदैन, नेपालमा 56 मन्त्री अझै पुगेको छैन। फर्केर आएपछि मौका मिले फेरि थप्छन्। त्यही होइन।
त्यस्तै उहाँले पुर्खाले लडेर जोगाएको देश कुनै पनि हालतमा गुम्न नदिने बताउनुभयो। जनतालाई सचेत पारेर देशको अस्तित्व, सार्वभौम सत्ता रक्षा गर्न एमाले तयार रहेको पनि बताउनुभयो।
लडेर बचाएको यो देश गुम्न दिँदैन। नेकपा एमाले जनतालाई सचेत पारेर देशको अस्तित्व रक्षा गर्छ, सार्वभौम सत्ताको रक्षा गर्छ र स्वतन्त्रताको पनि रक्षा र उपयोग गर्छ, उपभोग गर्छ, भौगोलिक अखण्डतालाई पनि तलमाथि पर्न दिँदैन।
एमालेसँग देश विकासको सुन्दर खाका रहेकाले सबै नागरिकले देश विकासको अभियानमा साथ दिन उहाँले आग्रह समेत गर्नुभयो।